आदरणीय सम्पूर्ण दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल माघ महिनाको मासिक राशिफल सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। तपाई जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि नवग्रहहरूले यो माघ महिनामा शुभ या अशुभ के कस्तो फलहरू दिनुहुन्छ त? अशुभ फल भएमा त्यो अशुभबाट बच्नको लागि हामीले के के गर्न सक्छौँ त्यसको उपाय पनि हामीसँग रहेको छ। र तपाईको लागि शुभ रङ, त्यसैगरी शुभ अङ्कको कुराहरू, शुभ राशिको कुराहरू, अशुभ राशिको कुराहरू र तपाईहरूको लागि चाहिँ विशेष गरेर माघ महिनामा कुन कुन गति राम्रो रहेको छ सिंह राशि र कुन गति नराम्रो रहेको छ, कुनै पनि शुभ कार्य गर्नको लागि चाहिँ विशेष दिनको बारेमा पनि खुलासा हामी तपाईको माझमा गर्छौँ। त्यसैले तपाईहरू नआत्तिकन हामीलाई अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। सबभन्दा पहिले हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, राशिफल हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, आफ्नो भाग्यरेखा हेराउन चाहनुहुन्छ भने वाट्सएप नम्बर रहेको छ 9847844095, त्यसैगरी 9809560557। यो नम्बर तपाईको लागि खुला रहेको छ। यो नम्बर वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। र अब तपाईको माझमा हामी विशेष के चर्चा गर्छौँ भन्दाखेरि यो सिंह राशिको गोचरीय कुण्डली रहेको छ र यहाँ सिंह राशि हुने व्यक्तिको लागि माघ महिनामा नराम्रो भनेको कोसँग सम्बन्ध नराम्रो हुन्छ त, हामीले त्यो कुराहरू विशेष गरेर जान्नुपर्ने अवस्था रहन्छ। अब जति पनि सिंह राशि हुनुहुन्छ, सिंह राशि हुने व्यक्तिहरूको चाहिँ मकर राशिसँगको सम्बन्ध राम्रो हुँदैन, विशेष गरेर मकर राशिसँगको सम्बन्ध नराम्रो देखिन्छ र पार्टनरमा मकर राशिको व्यक्तित्वसँग तपाईले झुकेर पनि काम नगर्नुहोला, पहिलो कुरा त्यो रहेको छ। दोस्रो कुरा, सिंह राशिको व्यक्तिलाई रातो रङ राम्रो रहेको छ, रातो रङको प्रयोग गर्न सक्नुहुन्छ र त्यसै गरी खैरो खरानी रङको प्रयोग गर्न सक्नुहुन्छ सिंह राशिको व्यक्तित्वले। अनि जति पनि सिंह राशिको व्यक्तित्व तपाईँ रहनुहुन्छ तपाईहरूको लागि लकी अङ्क भनेको 5 रहेको छ माघ महिनामा र त्यसै गरी अशुभ अङ्क भनेको 10 रहेको छ र त्यसै गरी 12 अङ्क पनि अशुभ रहेका छन् र लकी अङ्क भनेको सबैभन्दा राम्रो भनेको 5 अङ्क यहाँको सिंह राशिको राम्रो छ। त्यसै गरी सिंह राशि हुने व्यक्तिलाई शुभ रत्नको रूपमा तपाईले मानिक भन्ने लगाउन सक्नुहुन्छ। यदि रत्न पसल, कुनै पनि सुन पसलमा मानिक पाइयो भने मानिक धारण गर्न सक्नुहुन्छ। मानिक रत्न लगाउनु भयो, औँठी लगाउनु भयो भने राम्रो हुन्छ। यो रत्न लगाउँदा नजिकको ज्योतिषसँग अथवा रत्न पसलसँग तपाईको राशि लग्न अनुसार लगाउन मिल्छ कि मिल्दैन बुझेर मात्र तपाईले रत्न धारण, औँठी धारण गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुहोला। सिंह राशि हुने व्यक्तिको लागि चाहिँ विशेष माघ महिनामा राम्रो भनेको धनु राशिसँगको सम्बन्ध राम्रो हुन्छ, मेषसँग राम्रो हुने देखिन्छ, मिथुन, कन्या राशि यी राशिहरूसँग राम्रो हुने देखिएको छ र बढी पूर्व दिशा राम्रो र शुभ रहने देखिएको छ। भगवानप्रति आस्था र विश्वास छ भने भगवान शिवको उपासना गर्न सक्नुहुन्छ, सोमबारको व्रतहरू बस्न सकिन्छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ सिंह राशिको व्यक्तित्वहरू। अब यहाँनिर विशेष गरेर सिंह राशिको लागि माघ महिनामा ग्रहहरूले शुभ या अशुभ कस्तो फलहरू दिँदैछन् त, अब कस्तो खालको ग्रहले प्रभाव पार्दैछ त्यो विषयमा चर्चा गर्छौँ। सिंह राशिको स्वामी भनेको सूर्य ग्रह रहन्छ। ज्योतिष शास्त्रमा सूर्यलाई आत्मकारक भनिन्छ, सूर्यलाई राज्यकारक भनिन्छ। सूर्य भनेको नेतृत्व हो, सूर्य भनेको उज्यालो, ज्ञान र सूर्य भनेको एक किसिमको तपाईमा आत्मविश्वास लिन सकिन्छ। अब यो लग्नको मालिक सूर्य छैटौँ भावमा गएर बस्यो। मासिक राशिफलमा सूर्य ग्रहको महत्त्वपूर्ण भूमिका रहन्छ। सूर्य छैटौँ स्थानमा रहँदाखेरि यहाँ सूर्य र बुधको बुधादित्य राजयोग बनिरहेको छ र यो छैटौँ भाव भनेको ऋण, रोग र मुद्दा मामिलाको भाव हो। यानि कि छैटौँ भावमा पापी ग्रहको विराजमान रहन्छ भने त्यो जातकलाई शुभफल प्राप्त हुन्छ भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। त्यसैले यो सिंह राशिको व्यक्तित्व लग्नको मालिक सूर्य छैटौँ स्थानमा आएर बस्नु भएको हुनाले शत्रुलाई सजिलै परास्त गर्न सकिने, दुश्मनहरूलाई सजिलै हराउन सक्ने सम्भावना रहेको छ। त्यसैगरी तपाईको नोकरीबाट राम्रै सम्भाव्यता सफलता लिन सक्नुहुन्छ। मित्रहरूबाट राम्रो सहयोगहरू तपाईको रहन सक्ने देखिन्छ। मावली पक्षी मामा घरपट्टिबाट तपाईलाई साथ र समर्थन जुट्न सक्ने अवस्था देखिएको छ। त्यसैगरी कर्मद्वारा रोकिएका कामहरू बनाउन सक्नुहुन्छ। त्यसैगरी तपाईको विगतमा लामो समयदेखि लागिएका ऋण रोगहरूलाई तपाईले छुटकारा गर्न सक्नुहुन्छ र तपाईका लागि कुनै पनि शङ्का, दुविधाहरू, चिन्ताहरू थिए ती चिन्ताहरू तपाईको समापन गर्न सक्ने अवस्था रहनेछ र घरेसी भौतिक स्रोत साधन र आफूलाई चाहिने विविध भौतिक स्रोत साधन जोड्न सक्ने अवस्था देखिन्छ। तपाईको शारीरिक चाप र तापको नियन्त्रण भएर अगाडि बढ्न सक्नुहुन्छ र आफूलाई एक किसिमको ऊर्जाशील र आत्मविश्वासी तरिकाले अगाडि बढाउन सक्नुहुन्छ माघ महिनामा सिंह राशि। किनभने सूर्य शत्रुको घरमा प्रवेश गर्दा तपाईले शत्रु परास्त र स्वास्थ्यमा केही सुधार लिन सक्ने अवस्था रहन्छ। अब दोस्रो कुरा आर्थिक हिसाबको कुरा हामी गर्छौँ। माघ महिनामा सिंह राशिको अर्थोपार्जनको कुरा कस्तो छ, आर्थिक हिसाबको कुराहरू कस्तो छ, त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। अब यो धनस्थानमा केतु ग्रह विराजमान रहनुहुन्छ। धनस्थानको मालिक बुध ग्रह छैटौँ भावमा गएर बस्नु भएको छ। यानि कि दोस्रो भावमा केतु गएर बस्नु धनस्थानमा केतु ग्रहले हानि पुर्याउँछ, यसले खर्च वृद्धिको योग बनाउँछ। खर्च कहाँ हुन्छ भन्दाखेरि धनस्थानको मालिक बुध ग्रह छैटौँ स्थान रोग स्थानमा गएर बस्यो, शत्रु स्थानमा गएर बस्यो। तपाईले के गर्नुहुन्छ, स्वास्थ्यको लागि खर्च गर्नुपर्ने अवस्था रहन सक्छ। अथवा अरू कोही व्यक्तिलाई पैसा दिइयो भने शत्रुहरूलाई होइन नराम्रो चिताउनेहरूलाई पैसा दिइयो भने पैसा फस्न सक्ने सम्भावना माघ महिनामा रहेको छ। त्यसैले आर्थिक क्षेत्रमा अलिकति सावधानी भएर अगाडि बढ्नुपर्ने यहाँ कसको देखिन्छ, यो सिंह राशिको अवस्था यहाँ देखिएको छ। त्यसैले तपाईको नाता कुटुम्ब आदि व्यक्तिहरूलाई पैसा दिनुभयो भने फस्न सक्ने सम्भावना छ। तपाईका साथीभाइ कसैलाई पैसा दिनुभयो भने फस्न सक्ने सम्भावना छ। र मामा घरतिर तपाईले आर्थिक लगानी गर्नुभयो, माउली पक्षसँग आर्थिक कारोबार गर्नुभयो भने तपाईको पैसामा केही समस्याहरू, आर्थिक लेनदेनमा समस्या आउन सक्ने यहाँ देखिएको छ। यो कुरामा हामीले विशेष ख्याल गर्नुपर्ने अवस्था रहेको छ। त्यसैले हामी यो दोस्रो भावमा केतु रहँदै गर्दा आर्थिक हानि नोक्सानीको योग बनिरहेको छ र त्यसैगरी आफन्त नातागोतासँगको सम्बन्ध बिगार्ने देखिन्छ र स्वअध्ययन अध्ययन अध्यापनको क्षेत्रमा यसले बाधा अडचन दिनेछ र चल अचल सम्पत्तिमा केही उतार चढावहरू बनाउन सक्ने अवस्था रहन्छ र तपाईको आँखा, नाक र दाँतसँग सम्बन्धित केही समस्याहरू ल्याइदिन सक्छ। त्यसैले विशेष ख्याल गरेर सतर्क र सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। यस्तो खालको योगहरू यहाँ केतु ग्रहले बनाइरहेको अवस्था देखिएको छ। अब त्यसपछि हामी अर्को कुरा जान्छौँ। दाजुभाइ स्थानको ग्रह शुक्र ग्रह बस्यो सप्तम स्थानमा। दाजुभाइसँगको सम्बन्ध राम्रो हुनेछ, दिदीबहिनी बीचको सम्बन्ध राम्रो हुनेछ, साथीभाइ बीचको सम्बन्ध राम्रो हुनेछ। पराक्रम भावको शुक्र ग्रह सप्तम स्थानमा गएर बस्यो भने तपाईको श्रीमानको माध्यमबाट, तपाईको श्रीमतीको माध्यमबाट, तपाईको प्रेमिका प्रेमीका माध्यमबाट आफ्नो पेसा, व्यवसाय, नोकरी क्षेत्रमा र कार्य क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। शुक्र भनेको प्रेमको कारक हो, शुक्र भनेको विलासिताको कारक हो। यद्यपि वैवाहिक जीवनमा बाँधिन चाहनुहुन्छ, विवाह बन्धनमा अगाडि बढ्नुहुन्छ अथवा प्रेममा बाँधिन चाहनुहुन्छ भने सिंह राशि यस महिना माघ महिनामा शुभ र राम्रो रहेको छ। र विशेष गरेर तपाईले खेल जगत, पत्रकारिता, कला साहित्यको क्षेत्रमा पनि राम्रो सफलता लिन सक्नुहुन्छ कि भन्ने खालको ज्योतिषीय आकलन र ज्योतिषीय विश्लेषण यहाँ गर्न सकिन्छ। अब यो सिंह राशिको हामीले दाजुभाइसँगको दिदीबहिनीसँगको सम्बन्ध राम्रो देख्यौँ र व्यवसायमा राम्रो बनाइदिएको छ शुक्र ग्रहले।
अब चतुर्थ भावको मङ्गल ग्रह आम्दानी स्थानमा गएर बसेको छ, राम्रै हुन्छ। कृषि क्षेत्रमा आम्दानी बढ्नेछ। तपाईले चाहिँ ल्याउनु पर्ने रकम कलमहरू कुनै ठाउँबाट ल्याउन सक्नुहुन्छ र तपाईले राज्य पक्षबाट कृषि हरेक कुरामा अनुदान पाउन सक्नुहुन्छ र तपाईको योबाट ससुराली पक्षको सम्बन्ध सकारात्मक रहनेछ। भूमि, वाहन आदि क्षेत्रबाट सकारात्मक रहनेछ र मातृपक्षको साथ र समर्थनबाट कामहरू बनाउन सक्नुहुन्छ। प्राथमिक शिक्षा तपाईको राम्रो हुनेछ। त्यसैगरी आफ्नो संस्कारसँग सम्बन्धित, नैतिकसँग सम्बन्धित कुराहरू, पारिवारिक गतिविधिका जिम्मेवारीका कुराहरूलाई वहन गर्नुभयो भने यहाँ चतुर्थ भावको मालिक मङ्गल एकादशम भावमा गएर बसेको हुनाले शुभ र राम्रो खालको फलहरू दिन सक्ने अवस्था रहेको छ। कृषि क्षेत्रमा राम्रो रहेको छ र पारिवारिक गतिविधि राम्रो हुनेछ र घरमा जोड्नुपर्ने भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ माघ महिनामा सिंह राशिले। अब पढाइ स्थानको बृहस्पति ग्रह कर्मस्थानमा रहेको छ। कर्मस्थानमा गएर बसेको बृहस्पति ग्रहले पक्कै पनि ज्ञान र आफ्नो बौद्धिकता, आफ्नो पढाइलाई कर्मशील बनाएर अगाडि लिने प्रयास गर्नेछ र त्यसकारण यो बृहस्पति ग्रहको पूर्ण दृष्टि चतुर्थ भावमा रहेका छन्। चतुर्थ भाव आफ्नो घर परिवारसँगको सम्बन्ध सकारात्मक रहनेछन्। आफ्नो बौद्धिकता, पढाइ, आफ्नो ज्ञान निखार्नको लागि घर परिवारको पनि सपोर्ट रहनेछन्। त्यसै गरी तपाईँका सन्तान पढाइ लेखाइ अध्ययनमा राम्रो प्रगति गर्न सक्ने अवस्था रहेको छ। र पञ्चमको बृहस्पति कर्मस्थानमा छ। बृहस्पति पञ्चम स्थानको मालिक, सन्तान जन्माउने र सन्तान उत्पादन गर्ने सिंह राशिहरूको लागि राम्रो रहेको छ। वैवाहिक जीवन, प्रेमका कुराहरूलाई अगाडि बढाइदिन सक्छ। कला, साहित्य आदि क्षेत्रमा राम्रो हुनेछ र त्यसैगरी तपाईँको अध्ययन र उच्च शिक्षा, सन्तानको क्षेत्रमा राम्रो हुनेछ। भाग्य र बुद्धिले तपाईलाई कर्मशील बनाएर अगाडि बढ्न सक्ने यहाँ सिंह राशिको यस्तो खालको अवस्था देखिएको छ। आदरणीय सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरू, अब त्यसपछिको कुरा छैटौँ स्थानमा सूर्य र बुध बुधादित्य राजयोग बनिरहेको छ। यो छैटौँ भावमा बसेको सूर्य र बुधको कारणले गर्दा मैले अगाडि पनि भनिसकेको छु, रोग, मुद्दा, मामिला र शत्रुहरूलाई परास्त गरेर अगाडि बढ्न सक्ने र विगतमा लामो समयदेखि रोकिएका कामहरू बनाउन सक्ने सुखद र राम्रो यो ठाउँबाट भइरहेको छ। सप्तमी स्थानमा शनि र सप्तमको शुक्र छ। शनि स्वगिरी अवस्थामा शश नामक राजयोग बनाइरहेको छ। कुनै पनि ग्रह आफ्नो घर वा स्वगिरी अवस्थामा छ भने त्यसले शुभ फल दिन्छ भन्ने मान्यता छ। सप्तमी स्थानको शनि आफ्नै घरमा हुनुहुन्छ। धातुसँग सम्बन्धित बिजनेसहरू, मेडिकलसँग सम्बन्धित बिजनेसहरू, नोकरीसँग सम्बन्धित पेसा र व्यवसायमा रहने सिंह राशि हुने व्यक्तिहरूको लागि यस महिना शुभ र राम्रो रहेको छ। शनिले व्यापारमा सफलता दिन्छ, नोकरीमा सफलता देखिन्छ र वैदेशिक योगका, यो शनि भनेको विदेशको कारक हो, वैदेशिक योग कुराहरू राम्रो दिनेछन् र साझेदारी कार्यहरूमा राम्रो हुनेछ, स्त्री सुख रहनेछ र आफ्नो पुरुष तपाईँको चाहिँ सुखहरू प्राप्त गर्न सक्नुहुन्छ र शारीरिक रूपले तपाईँको चाहिँ प्रेमको हिसाबले कला मनोरञ्जनको क्षेत्रले राम्रो। सप्तममा शुक्र ग्रह बस्यो, विशेष गरेर त्यतातिर आसक्त बनाउँछ र विवाहको लागि, प्रेमको लागि यसले चाहिँ उत्प्रेरित बनाउन सक्ने अवस्था रहन्छ। हामीले के बुझ्नु पर्यो, शनि सप्तम स्थानमा गएर बसेको छ। शनि सप्तम स्थानमा गएर बस्यो भने आफ्नो पेसा, व्यवसाय र नोकरीमा तपाईँ देश विदेशको क्षेत्रमा सिंह राशिको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। सवारी साधन जोड्न चाहनुहुन्छ, किन्न चाहनुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने सुखद र राम्रै खालको योगहरू बनिरहेका छन्। अष्टम स्थानमा राहु गएर बस्यो, जहाँ अष्टम स्थान भनेको गोप्य ठाउँ हो। योबाट तपाईँको चोटपटक, दुर्घटना र लुकाएको धनको प्राप्त कुराहरू हुन्छ। अष्टम स्थानमा राहु गएर बस्नु तपाईँको लागि अचानक कुनै ठाउँबाट धन प्राप्तिको योगहरू हुनेछ। नसोचेकोबाट ठाउँबाट तपाईँले आम्दानी गराउन सक्ने, अर्थोपार्जन गराउन सक्ने, धन कमाउन सक्ने सुखद रहेका छन्। अष्टम स्थानको राहु ग्रह वैज्ञानिक क्षेत्रमा, IT technical टेक्नोलोजीको क्षेत्रमा, इलेक्ट्रिकल इलेक्ट्रोनिक्सको क्षेत्रमा हुनुहुन्छ त तपाईँलाई सफलता रहनेछ। कुनै जादु टुनामुनामा हुनुहुन्छ, तपाईँ तान्त्रिक हुनुहुन्छ, तपाईँलाई यसले ज्ञान दिन्छ। अष्टम भावको बृहस्पति कर्म स्थानमा रहेको छ। अष्टम भावमा राहु गएर बसेको छ। आन्तरिक विद्या, ज्योतिष, तन्त्र मन्त्र साधनामा रहने व्यक्तिहरूको लागि केही नयाँ ऊर्जाहरू दिनेछ। सोध्दै नसोचेका गोप्य कुराहरू र गोपनीयताका कुराहरू प्राप्त गर्ने सिंह राशि 2081 साल माघ महिना रहेको छ।
यहाँसम्म तपाईले सम्पूर्ण जानकारीहरू प्राप्त गरिसक्नु भएको छ। र त्यसैगरी तपाईको भाग्यस्थानको मङ्गल एकादशम स्थानमा छ। भाग्यले तपाईको आय आर्जन अर्थोपार्जनमा वृद्धि, धन कमाउन सक्नुहुन्छ र केही उपहारहरू लिन सक्नुहुन्छ। उच्च शिक्षा उच्च ज्ञानहरूको लागि पनि मङ्गल ग्रह सकारात्मक रहेको जानकारी यहाँलाई गराउन चाहन्छौँ। अब त्यसपछि कर्मस्थानमा बृहस्पति ग्रह बसेका छन्। यो कर्मस्थानको बृहस्पति ग्रहको दृष्टि विशेष गरेर धनस्थानमा रहन्छ र चतुर्थ भावमा रहन्छ। बृहस्पति ग्रह कर्मद्वारा आफ्नो मेहनत र परिश्रम नोकरीद्वारा धन कमाउन सक्ने सिंह राशि राम्रै देखिन्छ। यो केतु ग्रहले धन खर्च बनाउँथ्यो भने यसले चाहिँ धन कमाउनलाई प्रेरित गरिरहेको छ। त्यसकारण तपाईको आम्दानी र खर्च बराबर रेसियोमा अगाडि बढ्न सक्ने अवस्था देखिएको छ। र त्यसैगरी विगत लामो समयदेखि स्वास्थ्यमा बाधा अडचनहरू थिए भने स्वास्थ्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने अवस्था देखिन्छ। वित्तीय ब्याङ्किङ सेक्टरमा, बिजनेस क्षेत्रमा, अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ, धार्मिक अभियन्ताको क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता प्राप्त गर्न सकिन्छ। सिंह राशि यो माघ महिना प्रशासन फोर्स लाइनतिर जागिरी नोकरी गर्न चाहनेहरूको लागि राम्रो रहेको छ। र त्यसैगरी कुनै सङ्घ संस्थान र तपाईको शिक्षणसँग सम्बन्धित क्षेत्रहरूमा प्रवेश गर्न चाहनुहुन्छ, राम्रो रहेको छ। धार्मिक तथा आध्यात्मिक क्षेत्रको अभियन्ता हुनुहुन्छ, ज्योतिष तन्त्र मन्त्र क्षेत्रमा हुनुहुन्छ, बृहस्पति ग्रहले त्यस्तो खालको क्रियाशील बनाउँछ। समाजसेवा र धार्मिक क्षेत्रमा तपाईको चाहिँ नेतृत्व गर्नुपर्ने अवस्था यसले बनाउन सक्ने अवस्था देखिन्छ यो बृहस्पति ग्रह। र त्यसैगरी तपाईहरूको लागि के छ भन्दाखेरि एकादशम भावमा मङ्गल ग्रह भाग्यस्थानको कर्मस्थानमा अष्टम भावको बृहस्पति रहँदा कर्म गर्नुहोस्, कर्मद्वारा भाग्य उन्नतिको योगहरू बनिरहेका छन्। त्यसैले तपाईहरूको लागि चाहिँ अब के छ, विदेशको योगहरू त बनिरहेकै छ। नयाँ व्यक्तित्व विदेश जान चाहनुहुन्छ, काम अलि ढिला सुस्ती भए पनि सिंह राशि विदेशको योगहरू बन्नेछन्। पहिले विदेश गइसक्नु भएको व्यक्तिहरूको लागि वैदेशिक रोजगार र विदेशमा कर्मशील भएर अगाडि बढ्नको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने सुखद र राम्रै खालको योगहरू बनिरहेकै छन्। अब तपाईहरूको लागि यति कुराहरू जोडियो र यसमा तपाईको विशेष गरेर अब सावधानी अपनाउनु पर्ने कुराहरू के छ र नराम्रो ग्रहबाट बस्ने उपायहरू के के छ, यहाँनिर हामी उपायको चर्चा गरौँ। अब अष्टमी स्थानमा राहु गएर बस्यो भने नजिकमा कहीँ भैरव मन्दिरको दर्शन गर्नुहोला। भैरव मन्दिर भएमा भैरव मन्दिरको दर्शनहरू गर्ने। अष्टमी स्थानमा राहु चल्यो भने भगवान शिव पनि मान्न सक्नुहुन्छ र शनिबारको दिन पिपलमा पनि जल चढाउन सक्नुहुन्छ। र अष्टमको राहु लाई राम्रो बनाउनको लागि तपाईले चाहिँ दुखी गरिबी असहाय कुनै पनि व्यक्तिहरूलाई कम्बल दान गरिदिन सक्नुहुन्छ र सोमबारको दिन पारेर नाग प्रतिमा बनाएर तपाईले नदी खोलाहरूमा प्रभावित बनाउन सक्नुहुन्छ, राम्रो हुन्छ। सबभन्दा राम्रो भगवान शिव, त्यसै गरी तपाईले चाहिँ भैरवको चाहिँ दर्शनहरू गर्नुभयो भने राम्रो र उपयुक्त रहन्छ भन्ने मान्यता रहेको छ। आफू बस्ने शौचालय कोठाहरू तपाईले टोयलेट शौचालयहरू एकदमै सफा राख्नुहोला, त्यसरी अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। अब त्यसपछि अझै राम्रो र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नको लागि चाहिँ सूर्यग्रह छैटौँ स्थानमा छ, सूर्यलाई जल चढाउन सक्नुहुन्छ र सूर्यलाई जल चढाउँदा तपाईलाई धेरै राम्रो हुन्छ। तामाको बेलाबाट सूर्यलाई जल चढाउन सक्नुहुन्छ। ओम घिर्नी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः यो मन्त्रहरू जाप गर्न सक्नुहुन्छ, धेरै राम्रो र शुभ रहनेछ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब त्यसै गरी जति पनि सिंह राशि हुनुहुन्छ, 2081 साल माघ महिनाको राशिफल तपाईको माझमा चर्चा र परिचर्चा भइरहेको छ। अब यो माघ महिनामा तपाईलाई कुन कुन दिनहरू शुभ र कुन कुन दिनहरू अशुभ रहेका छन् त्यो कुरा हामी जानकारी दिन्छौँ। अब माघ महिनामा सिंह राशिको लागि सबैभन्दा राम्रो भनेको 4 गते राम्रो रहेको छ। त्यसै गरी 5 गते पनि राम्रो रहेको छ, 4 गते 5 गते पनि राम्रो छ, 6 7 गते पनि राम्रो र शुभ रहेको छ, 8 9 गते पनि राम्रो र शुभ रहेको छ। र त्यसै गरी अर्को के छ भन्नुहुन्छ भने जति पनि तपाईको सिंह राशि हुनुहुन्छ, सिंह राशि हुने व्यक्तित्वहरूको लागि चाहिँ सबैभन्दा राम्रो दिन हामी बताइरहेका छौँ। अब तपाईहरूको लागि विशेष गरेर 24 गते पनि राम्रो देखिन्छ, 25 गते पनि राम्रो देखिन्छ, 26, 27, 28 गतेसम्म पनि राम्रो र शुभ रहेको छ र यी दिनहरू पनि तपाईको लागि शुभ रहेका छन्। र माघ महिनामा नराम्रो भनेको विशेष गरेर सिंह राशि हुने व्यक्तिहरूको लागि नराम्रो भनेको कहिले छ भन्नुहुन्छ भने 16 गते नराम्रो छ, 17 गते नराम्रो रहेको छ, 16, 17 गते नराम्रो देखिन्छ र यी दिनहरूमा विशेष सावधानी अपनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। र तपाईको माझमा हामीले 2081 साल माघ महिनाको सिंह राशिको मासिक राशिफल राख्यौँ। आजको राशिफल, आजको विषयवस्तु तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने तपाईले सिधा हामीलाई के गर्न सक्नुहुन्छ, यो नम्बर 9847844095 WhatsApp number हो। त्यसै गरी 9809560557 यो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ र आफ्नो ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। अब राशिफलले तपाईलाई राम्रो बनेको छ तर तपाईको दैनिक कामहरूमा भने जस्तो छैन, समस्या छ भने तपाईले चाहिँ आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउनु पर्ने हुन्छ। आजलाई भने तपाई सिंह राशिको सम्पूर्ण व्यक्तित्वहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रो च्यानललाई हेर्नुभयो, नयाँ हुनुहुन्छ र 2082 सालको हामी राशिफल भाग 2 लिएर आउँछौँ, त्यसकारण राशिफलको लागि पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र केही समस्या केही जिज्ञासा भए तपाईले वाट्सएपमा म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्नुहोस्। यही अनुरोध गर्दै आजलाई भने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको माघ महिना सुखद र राम्रो बितोस् र सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्नुहोस्। नमस्ते, जय होस्।